जय मसीह, म चाहिँ निरुकला। अनि मेरो बाबा चाहिँ बिरामी हुनुहुन्छ। अनि उहाँ बिरामी भएको चाहिँ दुई वर्ष जति भयो। पहिलेदेखि पहिला लड्नु भएको भिरबाट, अनि उहाँ लड्नुभयो, अनि त्यसपछि यसरी बस्नुभएको छ। अनि म चाहिँ बाहिर थिएँ। अनि बाबा बिरामी भएको कारणले म घरमा फेरि बाबा मम्मी पनि बिरामी हुनुहुन्छ। मम्मी बिरामी नभएको भए चाहिँ म तलै बस्न सक्थेँ। अनि मम्मीले बाबाले घरमा काम गर्नुहुन्न भन्नुहुन्थ्यो। अनि फेरि मम्मीले फोन गर्नुभयो, म पनि बिरामी छु सक्दिनँ भन्नुभएपछि फेरि म पनि फर्केर आएर यहाँ बाबालाई मैले पनि हेर्दैछु। अनि बाबाको ढाड दुख्ने छ, चल्नु सक्नुहुन्न, हात खुट्टा चाहिँ चल्छ तर त्यो ढाडले गर्दाखेरि घुँडा तल कम्मरदेखि तल चल्दैन। अनि बाहिर दिसा पिसाब पनि ओछ्यानमै गर्नुहुन्छ। अनि हामीले चाहिँ हेर्छौँ। अनि यहाँ मण्डलीमा हामी चाहिँ छौँ। अनि मण्डलीमा एकजना बज्यू पनि हुनुहुन्छ। अनि हाम्रो बाबा अनि बज्यूलाई हेर्ने रेखदेख गर्ने चाहिँ हामी तिनजना स्टाफ छौँ। दुईजना मेरो साथी सुमन राई अनि राजु बहिनी पनि हुनुहुन्छ। दुईजनाले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। अनि हामी चाहिँ यसरी हेरचाह गरिरहेको छौँ। अनि म प्रार्थनाको अपेक्षा गर्दछु, जति पनि परमेश्वरको छोराछोरी हुनुहुन्छ दुनियाँ संसार विश्वभरि, उहाँको लागि म प्रार्थनाको अपेक्षा गर्दछु। मेरो बाबालाई प्रार्थना गरिदिनु होला भनेर।
तपाईँको बुवालाई के भएको थियो, अहिले कस्तो अवस्थामा हुनुहुन्छ, अलि बताइदिनुहोस् न। उहाँ हिँड्न सक्नुहुन्न भनेर भन्नुभयो होइन?
हजुर, अहिले बाबाको चाहिँ ढाड दुख्ने अनि चल्नै सक्नुहुन्न। अनि के अरे खै के भएको औषधि उपचार पनि गरेको थियौँ हामीले, त्यो जङ्गली औषधि के भन्छ आयुर्वेदिकहरू, अनि भएन, अनि चल्न सक्नुहुन्न। पहिले भिरबाट लड्नु भएको।
ए, भिरबाट लड्नु भएको।
हजुर। अनि
तपाईँको पारिवारिक इन्कम के छ, कसरी अहिले उपचार भन्यो, अहिले डाइपर किन्नुपर्ने रहेछ होइन?
हजुर, पारिवारिक इन्कम त हाम्रो अब के छ भन्नु, गाउँघरमा अब सबै कुरा समस्या छ, पानीको नि समस्या छ।
शरीरमै दिसा पिसाब हुँदो रहेछ उहाँको।
अब डाइपर पानी आउँदैन यहाँ यो एरियामा, हामीले ओसार्नुपर्छ पानी।
पानी छैन? पानी
अनि धेरै टाढा जानुपर्छ यहाँदेखि,
कति टाढा जानुपर्छ पानी ल्याउनलाई भन्नुहोस् त? कति पैदल कति हिँड्नुपर्छ?
लगभग 30-35 मिनट जस्तै होला हिँड्नुपर्छ ड्रममा बोकेर।
हिँड्नुपर्छ। यहाँ चाहिँ यदि पानी ल्याउनको निम्ति के यहाँ सम्भाव्य के छ, सम्भावना के छ, कुन वेबाट यहाँ पानी ल्याउन सकिन्छ?
यहाँबाट त खै त्यस्तो योजनाहरू पनि छैन भन्नुहुन्छ। अब हामीले त के थाहा अब त्यस्तो योजनाहरू कहाँ छ के छ भन्ने। अनि पानी ओसारेर ल्याउनु पर्छ, थाहा छैन त्यस्तो त। हजुर।
तपाईँ विदेशमा बस्नुभएको थियो?
हजुर, दुबई।
कुन देशमा बस्नुभएको थियो? कति वर्ष बस्नुभयो दुबई?
6 वर्ष, 6 वर्ष 7 वर्ष भयो।
अनि फर्किनुभयो बुवाको आमाको अवस्था देखेर?
हजुर, फर्केको। हजुर, बाबा मम्मी पनि त्यस्तै हुनुहुन्छ। अहिले मम्मीलाई चाहिँ ठिक्क बाहिर भित्र गर्न सक्नुहुन्छ, पहिला त त्यस्तै हुनुभयो। म आएको 1 वर्ष भयो, अनि पहिला त त्यस्तै हुनुहुन्थ्यो। 1 वर्ष भएपछि अब उहाँ चाहिँ हिँड्नु सक्नुहुन्छ अहिले कुनै कुनै बेला।
अहिले तपाईँको बुवा चाहिँ तपाईँको आफ्नो घरमा नबसेर चर्चमा बसिराख्नु भएको छ।
हजुर, किनभने अब यहाँ भए मलाई सपोर्ट मिल्छ, सबैले मलाई हेर्नुहुन्छ, चर्चबाट धेरै सपोर्ट आउँछ, साथीहरूले मलाई सहयोग गर्नुहुन्छ। घरमा चाहिँ म एक्लै हुन्छु नि त, अब फेरिदिनुपर्छ, सबै कुरा समस्या छ त्यहाँनिर, त्यही भएर चर्चमा बस्नुहुन्छ। अब चर्च फेरि यहाँबाट अब उहाँको कति इच्छा बस्नु मन हुन्छ त्यतिन्जेलसम्म उहाँ बस्नुहुन्छ, त्यसपछि फेरि घर जानु मन लाग्यो भने घरै लान्छौँ, फेरि आउनु मन लाग्यो भने फेरि यतै ल्याउँछौँ। हजुर।
तपाईँले अहिले देश विदेशबाट जसले हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ होइन, उहाँलाई तपाईँको अपिल के छ, के अपेक्षा गर्न चाहनुहुन्छ, अनुरोध के छ
हजुर, म चाहिँ अब के भन्न चाहन्छु भने सबैजना अब हाम्रो बाबा जस्तो हाम्रो बज्यूहरू जस्तो त दुनियाँमा कति छन् विश्वमा होइन, तर पनि कतिजना ख्रिस्टको छोराछोरी हुनुहुन्छ, उहाँलाई प्रार्थनाको अपेक्षा गर्दछु। कतिजना चाहिँ देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै मनकारीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले म भन्न चाहन्छु यहाँबाट तपाईँको यो कार्यक्रम मार्फत उहाँहरूले चाहिँ धेर थोर सहयोग गर्नु भयो भने राम्रो हुन्छ भनेर म भन्न चाहन्छु।
कार्यक्रम मार्फत? कति खर्च लाग्छ अहिले तपाईँको बुवाको, तपाईँले जसरी यहाँ अहिले खर्च गरिराख्नु भएको छ मासिक रूपमा चर्चमा बसेर?
मासिक रूपमा चाहिँ अहिले चाहिँ धेरै खर्च हुन्छ। अब यहाँ चाहिँ पानीदेखि लिएर खानपिनदेखि लिएर अब बजार पनि अब टाढो छ, अनि पिउने पानी किन्नु त पर्दैन हामीले, हजुर बोकेर ल्याउनु पर्छ।
पिउने पानी पनि किन्नै पर्ने भनेको बोकेर बोकेर ल्याउनु पर्ने,
अनि त्यही भएर खै अहिलेसम्म टोटल चाहिँ निकाल्न सकेको छैनौँ हामीले।
कति जति खर्च हुन्छ होला मासिक रूपमा चाहिन्छ?
लगभग हाम्रो खर्च चाहिँ 50-60 हजार चाहिँ उठ्छ मासिक रूपमा। त्योभन्दा पनि बढी पनि उठ्छ।
50-60 हजार लाग्छ।
हजुर, काठमाडौँबाट हामीले डाइपरहरू ल्याउनु पर्ने छ, अनि त्यो पनि
के खर्च हुन्छ अरू? उहाँ त अब उपचार त गर्नु हुँदैन उहाँको।
गरेको छैन। औषधिहरू कुनै बेला ल्याउँछ, यहाँ मेडिकल नजिकै छ, अनि औषधिहरू ल्याउँछौँ, डाइपरहरू ल्याउँछौँ, खानपिनहरू हामी लाग्छ, किनभने ग्यासहरू हामीले आफैले किन्नुपर्छ, दाउरा पोल्नु, हजुर हजुर सबै कुरामा चाहिँ लाग्छ त्यसरी।
त्यत्रो 40-50 हजार लाग्छ र मासिक? ए, खानपिनदेखि सबै कुराहरू। तपाईँको मोबाइल नम्बर अथवा वाट्सएप नम्बर केही बताइदिनुहोस् न, ताकि देश विदेशबाट जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई सहयोग
मेरो मोबाइल नम्बर त हेर्नै हो। मेरो बुवाले चाहिँ आँखा पनि देख्नुहुन्न, अनि धेरै वर्ष भयो आँखा नदेख्नु भएको चाहिँ, अनि लड्नु भएको त्यो ढाड दुख्ने चाहिँ धेरै 2 वर्ष जति भयो। हजुर।
हुन्छ, हस्, धन्यवाद।